छ मेरो अर्को नयाँ भिडियोमा। तपाईँ सबैजना आराम हुनुहुन्छ होला। हामीले तपाईँलाई केही दिनदेखि मादलको लेसनहरू सिकाइरहेका छौँ। आज पनि म तपाईँलाई एउटा झ्याउरे ताल लिएर आइसकेको छु। मैले भर्खर तपाईँलाई झ्याउरे ताल बजाएर पनि सुनाएँ। यही ताल चाहिँ हामी कसरी सिक्न सक्छौँ, कसरी बजाउन सक्छौँ भन्ने विषयमा तपाईँलाई सिकाउन गइरहेको छु। यसमा पनि दुईवटा विभाग रहेको छ। यसको बोलहरू मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट हेरेर कपीमा उतारेर सिक्न सक्नुहुन्छ। हामी आजको यो बोलहरूतर्फ जाउँ। यसमा दुई बोल, पहिलो मात्रा, पहिलो बोल चाहिँ हाम्रो पहिलो विभाग 3 रहेको छ भने दोस्रो पनि 3। यसमा 6 वटा मात्रा, 6 ताल, अथवा यसलाई के भन्छौँ हामी 6/8 पनि भन्छौँ यसलाई झ्याउरेलाई, होइन? आज हामी झ्याउरे सिक्न गइरहेका छौँ। अब हामी यो सुरुमा ठुलोपट्टिबाट जाउँ। यो ठुलोमा यो गिन 1 गिन भयो, दुईमा खाली, अब यता तिनमा चाहिँ यो ताङ, ताङ है, यो ताङ, यो मैले अगाडि पनि सिकाएको छु तपाईँलाई, होइन? ताङ यो यता। अब एकचोटि हेरौँ, 1 दुईमा खाली, तिनमा ताङ, 1 2 खाली, 3, 1 2 3, 1 2 3, 1 2 3। अब फेरि हामीले पहिलो विभाग अथवा पहिलो यो चरणको बजायौँ। अब दोस्रो चरणमा जाउँ हामी। यो यसमा चाहिँ कस्तो हुन्छ भने अब दोस्रो विभाग चाहिँ यो तिनवटा औँलाले यो तक तक तक, अनि यतापट्टि ठुलोमै धिन है, तक गरेपछि धिन, अनि फेरि यता ताङ ताङ। हेर्नु चाहिँ अब हेरौँ, यता बजाउँ त तक धिन ताङ तक धिन ताङ तक धिन ताङ। हेर्नु चाहिँ 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसलाई अब अलिक छिटो बजाउँ है। यसलाई अहिले मैले अलिकति ढिलोबाट स्लोमा गरेँ, यसलाई अब अलिकति यसलाई प्याटर्न बनाउँ। यस्तो हुन्छ। यसलाई एउटा गीतमा पनि बजाउँ है, एउटा गीत गाउँदै। ल म एउटा गीत गाउँदै बजाउँछु, त्यसमा तपाईँले पनि विचार गर्नु होला, तपाईँलाई अझै सजिलो हुनसक्छ गीतमा। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। तपाईँले बुझ्नुभयो होला, यो ताल अझै स्पष्ट भएको छैन भने तपाईँले क्लियर तरिकाले कमेन्ट गरिदिनु होला। अझै तपाईँलाई कस्तो तरिकाले सिक्न मन लागेको छ, म तपाईँहरूलाई अझै सजिलो तरिकाले सिकाउनेछु। तपाईँहरू सबैले हाम्रो च्यानललाई हेरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनु होला साथीहरू। हामी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यो क्लास हामी यति नै।